उजुरीको आधारमा चाहिँ नि सुशासन तय गर्ने त्यो चाहिँ गलत छ। यो मध्य प्रदेश हो, हैन? यहाँ यस्ता व्यक्तिहरू छन्, धान बाज जाए लेकिन गजुवा ना बाजना, यी बात त सबै बुझत होइन, हैन? अख्तियारभन्दा उच्च न्यायालयमा गएपछि अरू थाहा हुन्छ त्यहाँ चाहिँ नि मुद्दाको चाप कति छ। उदाहरणको लागि म पहिले हेटौँडा जान्थेँ, यो 12 पर्सा रौतहटले हेटौँडाको तुण्ड आवेदन अदालत भन्थ्यो, त्यत्तिकै प्याक हुन्थ्यो। अब यहाँ उच्च अदालत जहाँ जहिलेदेखि चाहिँ वीरगञ्जमा आएको छ, यो तिनवटा जिल्लाको यति न चाप छ, हेटौँडाको पुरा सुक्खा छ। यही कुराले अनुमान लगाउन सकिन्छ हामीहरू कति माथि छौँ भनेर, हैन? यहाँ यस्ता व्यक्तिहरू पनि छन् आफ्नो घर बालेर ताप्ने गरेका छन्। थाहा छ मलाई साथीहरूलाई, खास गरी राष्ट्रिय स्वयंसेवक साथीहरूलाई चाहिँ नि, राष्ट्रिय सेवक साथीहरूलाई काम गर्न धेरै गाह्रो छ, तर केही साथीहरूको नियत पनि खराब छ। जहाँ नियत खराब हुन्छ त्यहाँ त अख्तियार पसिहाल्छ, मैले बुझा त्यही हो। र अरू साथीहरूलाई त म एउटै कुरा भन्छु, शिवरे साहबले बहुत राम्रोसँग सबै एक्सप्लेन गर्नुभयो। कर्मचारी साथीहरूलाई एउटै केडर छ नि, वनको बाघले नखाए पनि मनको बाघले खाइरहेको छ। गलतै गरेको छैन, कसले के गरिदिन्छ, मेरो भनाइ त्यति मात्र छ। म गल्ती नै गर्दिनँ, हो दुःख पाइएला, पत्र होला, जवाफ दिनु पर्ला, उ गर्नु पर्ला, त्यो दुःख पाइएला, तर अन्तिममा त निष्कर्ष त आउँछ नि त। गल्ती नै गर्दिनँ भने कसले के गर्छ? त्यसर्थ कुनै पनि कानुनी राज्य मान्छौँ भने कम्तीमा हामीले चाहिँ नि कानुनलाई मानेर टेकेर कामको सबै एउटा ऊ हुन्छ, त्यो कामको आधारलाई टेकेर हामीहरू अगाडि बढाउँ न, कागजपत्र दुरुस्त राखौँ, जे नियम कानुन छ त्यसलाई फलोअप गरौँ। कसले के गर्छ ल हेरौँ त। अब कसैको मनमा होइन यसलाई चाहिँ थुन्छु नै भनेर सिडिओ साहबलाई लाग्यो भने थुन्यो भने भित्रै कुरो, नभए त मेरो विचारमा गल्ती नगरे भने हुँदैन, दुःख पाइन्छ। चिठी आउँछ, सोधिन्छ, ऊ गरिन्छ, चिठी देखेर मलाई पनि कहिलेकाहीँ दिक्क लाग्छ कि प्रत्येक दिन 3वटा 4वटा पत्र अख्तियारको आउनै छ वीरगञ्ज महानगरपालिकामा। त्यही भएर सङ्ख्या पनि बढी छ। अघि डिएसपी साहबले देखाउनु भयो नि, बस काम गरेछ छैन उजुरी हालिदियो। यस्ता औँलामा गिनेर आयुक्त सर, औँलामा गिनेर वीरगञ्जमा त्यस्ता 10-12 जना व्यक्ति छन्, उनीहरूको कामै त्यही छ, जाने उजुरी हालिदिने, काम गरेको पनि ठिक छ नगरेको पनि ठिक छ। त्यस्ता अब त्यो के गर्नु त्यस्तोलाई? अब त्यसले हेरेर चाहिँ, त्यो उजुरीले हेरेर चाहिँ नि हाम्रो चाहिँ सुशासनको विषयमा मूल्याङ्कन नगर्नु होला, यो कुरो म निवेदन गर्न चाहन्छु। र विशेष गरी चाहिँ सिडिओ साहबले जुन चाहिँ यसको लागि धेरै दिनदेखि पहल गराउनु थियो कार्यक्रमको लागि, महालेखाले सार्दा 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 सार्दा, महालेखा भन्छ कि हाम्रो तराई विकास तथा सञ्चार केन्द्रले सार्दा सार्दा बल्ल आज 2 महिनापछि यो साइट जुरेको छ। त्यसको लागि चाहिँ नि सिडिओ साहबलाई विशेष धन्यवाद। र खास गरी चाहिँ नि एकचोटि अरू गर्नु पर्यो, कार्यक्रम गर्ने भन्दा पहिले स्थानीय निकायको विषयमा मसँग पनि समन्वय गर्नु पर्यो। कसो स्थानीय निकायका मेयर उपमेयर आउँदैन त्यो म पनि हेर्छु। सिक्नु पर्यो नि, सिक्ने कुरामा लाज गरेर हुन्छ, नबुझाएको कुरो त सिक्नु पर्यो। अनि लाज गरेर सबै कुरो म मेयर भएँ मैले नि जानेछु भन्ने त त्यो जति त मूर्ख कोही पनि छैन होला। अहिले पनि सबैजना सिक्ने क्रममा छन्, जति ड्यासमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, म छु, तपाईँहरू सिक्नुहुन्छ। धेरै कुरो थाहा थिएन। आज महालेखाको अख्तियारको डिएसपी साहबले दिएको जुन प्रेजेन्टेसन थियो त्यसमा धेरै कुरो नबुझेको नजानेको कुरो त सिकियो, बुझियो। कतै बोल्न त तपाईँ हामीलाई पनि सजिलो सहज हुने हो नि। यो कुरोमा चाहिँ लाज नमान्नुहोस्। राष्ट्र सेवक साथीहरूलाई म त्यो निवेदन गर्न चाहन्छु।
चाहिँ त्यो पाटोमा कार्यालय प्रमुखलाई तिमीलाई पक्राउ गरिनेछ भन्ने शब्द जस्तो जाँदाखेरि रातभरि निद लाग्दैन भनेर आउनु भएको थियो मेरोमा। मैले त सरलाई फोन पनि गरेँ उहाँको अगाडि, लौ न यस केही उपाय हुँदैन, केही छ कि भनेर मैले कुरा गरेको थिएँ। प्रश्न चाहिँ के हो भने यति भन्दै गर्दा हामी कानुनबाट अनुबन्धित हुनुपर्छ भन्ने कुरामा कम्प्रोमाइज गर्नु हुँदैन। सदाचारिता र सुशासन हाम्रो पहिलो चाहिँ अब्जेक्टिभ हुनुपर्छ भन्ने कुरामा हामी तलमाथि गर्नु हुँदैन। अहिले हामीले जे जे कुरा छ देशको नीति विधि कानुन र जनताको चाहिँ सर्वोच्चता, जनताको चाहिँ सेवालाई चाहिँ प्राथमिकतामा दिएर राख्ने कुरामा हामी प्रतिबद्ध छौँ, हामी प्रतिबद्ध रहनुपर्छ। पर्साको कमसेकम सबै कार्यालय प्रमुखको तर्फबाट म चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो निवेदन गर्न चाहन्छु कि हामी वर्षाको सन्दर्भमा सबै यसमा प्रतिबद्ध भएर लागौँ। साना मसिना त्रुटिहरू, नजानेर भएका त्रुटिहरू एउटा विषय हुन्, तर जानी जानी गरेको त्यो त्रुटि भनेको त्यो त्रुटि हुँदैन, त्यो अपराध नै हुन्छ। त्यसैले त्यतातर्फ सबै साथीहरूको ध्यान आकर्षण होस्। सदाचारिता बसियो भने केही पनि कुरा झुटो बोल्नु पर्दैन, नभएदेखि टालटुल गरे, यता टाले उता टाले, यता टाले उता फुस्किन्छ, उता टाले उता फुस्किन्छ। यहाँ चाहिँ मेयर साहब, यहाँ अहिले यो हाम्रो यो टोयलेट रहेछ, यहाँ बिहान म आउँदा आउँदै टोयलेटमा गएँ, यसो हेरेको यत्रै सानो टोयलेट रहेछ, त्यो सिसा पनि फुटिएको छ, यसो लगाएर छ। त्यो भाइलाई बोलाएँ, लौ न भाइ यो टालिदेऊ, केही नहुनु पऱ्यो, पर्दा सर्दा केही छैन भने, हात धुने साबुन पनि छैन, हात धुने साबुन राखिदियो भने, हात धोएपछि त्यो पुस्ने टालो के त्यो टवेल छैन, ल टवेल राखिदियो भनेको बिचरा टवेल राख्ने ठाउँ पनि रहन्छ, उसले लगेर के राखिदियो, यो टिस्यु पेपर लगेर राखिदियो। अहिले त्यहाँ हेऱ्यो भने बिजोग छ त्यहाँ, हेर्नुहोस् त, त्यो टिस्यु पेपर त राखिदियो, टिस्यु पेपर फाल्ने ठाउँ छैन, लगेर कहाँ फाल्ने? एउटा कुरा के हुन्छ भने गलत गरियो भने अथवा आर्टिफिसियली इन्फ्लेट गर्न थालियो भने यता गर्यो उता बिग्रिन्छ, उता गर्यो उता बिग्रिन्छ। त्यसैले मूल प्रश्न भनेको पारदर्शिता र सदाचारको प्रश्नमा हामी क्लियर हौँ। त्यो हो भने अघि सरले उजुरी नै पर्दैन, उजुरी परे पनि डराउनु पर्दैन भन्ने चाहिँ विषयमा हाम्रो विशेष ध्यान जानु पर्यो।